आज ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा। हिन्दू धर्मप्रति आस्था राख्ने तागाधारीले जनै धारण र रक्षाबन्धन गर्ने दिन। जनै रक्षाबन्धन वैदिक एवं शास्त्रीय विधि अनुसार पवित्र र शुद्ध हुनुपर्दछ। बिहानैबाट विभिन्न मठ मन्दिरहरूमा वैदिक विधि अनुसार जनै पवित्र र शुद्ध पार्ने कार्य भएको देखिन्छ। रक्षाबन्धन बाँध्ने प्रचलन सत्ययुगदेखि नै चलिआएको मानिन्छ। पौराणिक कथा अनुसार सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन तथा विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए। त्यसैलाई आत्मसात गरी गुरु पुरोहितले रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने प्रचलन छ। यसको महत्त्वलाई जोड्दै दुर्गा वैदिक परमानन्द सन्यास आश्रम नयाँमिल रूपन्देहीका पीठाधीश स्वामी विवेकानन्द सरस्वती।
आज सप्तऋषिहरूको पूजा गरेर यज्ञोपवीत धारण गर्ने यो हाम्रो वैदिक परम्परा भित्र पर्दछ र यज्ञोपवीत धारणको साथसाथमा रक्षाबन्धन, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमा चलमा चलः। यो मन्त्र भन्छ, यो रक्षाबन्धनले तिम्रो जीवन पर्यन्त तिमी रक्षित भएर आफ्नो दिनचर्या परिचालन गर र रक्षा गर्नेवाला स्वयं परमात्मा हुनुहुन्छ र यसैले नै यो रक्षाबन्धन बाँधेर तिमी कुनै पनि नराम्रो कामतिर नहिँड। यो बन्धन हो रक्षाबन्धन।
आजकै दिन तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्दछन्। जनै फेर्ने र डोरो बाँध्नेहरूको मठ मन्दिरमा भिडभाड देखिन्छ। आजको दिन मन्तरेको जनै वर्षभरिका धार्मिक कार्यमा प्रयोग गरिनुका साथै फेर्नलाई समेत उपयोग गरिन्छ। कुनै पनि धार्मिक कर्म गर्दा जुठो सुतकबाट जोगिँदा मन्तरिएको यज्ञोपवीत फेरेर शुद्ध भइन्छ भन्ने वैदिक मान्यता छ। आजकै दिन शरीर शुद्ध गरी देवता, ऋषि र पितृलाई पनि तर्पण गरिने भएकाले नै ऋषि तर्पणी समेत भन्ने गरिएको हो। जनै पूर्णिमा र रक्षाबन्धनको सन्दर्भमा पण्डित नारायण प्रसाद भण्डारी।
ऋषि तर्पणी महान पर्व हो हिन्दूहरूको भनौँ तागाधारीहरूको। आज यो यज्ञोपवीत हामीले ब्राह्मणले 8 वर्षदेखि, क्षेत्रीयहरूले 11 वर्षदेखि, वैश्यहरूले 12 वर्षदेखि व्रतबन्ध कर्म गरेर यज्ञोपवीत धारण गरिएको हुन्छ। आफू सद्बुद्धि सदाचारमा लाग्न सकियोस्, भक्षा भक्षको राम्रो किसिमको आहार विहार गरेर हामीहरूले समाजको सेवा गर्न सकौँ, भगवानको आराधना गर्ने योग्य बन्न सकौँ भनेर हामीले यज्ञोपवीत धारण गरिन्छ। त्यो समयमा व्रतबन्ध गरेदेखि धारण गरेको रक्षासूत्र मरणोपरान्त धारण गर्नुपर्दछ र हामी सदाचारी बन्नुपर्दछ, समाजको सेवा गर्नुपर्दछ। यस अर्थमा हामीले प्रत्येक वर्ष ऋषि तर्पणीका दिन रक्षाबन्धन यज्ञोपवीत अभिमन्त्रण गरेर लगाइन्छ र आफू सुरक्षित पनि बनिन्छ।
आज 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर क्वाटी बनाई खाने प्रचलन छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने, वर्षभरि खेतीपातीको काम गरी शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक मान्यता छ। तराई क्षेत्रमा विशेष गरी दिदी बहिनीहरूले दाजुभाइको रक्षाका निम्ति राखी बाँध्ने प्रचलन पनि आजकै दिन रहेको छ। राज्यले हिन्दू धर्मावलम्बीको यति ठुलो महान पर्वमा समेत कुनै चासो नदिनु राज्यको लापरवाही हो, 94% हिन्दू धर्मावलम्बी माथिको प्रहार हो भन्नुहुन्छ वैदिक धर्म परिषदका केन्द्रीय महासचिव रोमणी पाठक।
यति ठुलो महान पर्वको सन्दर्भमा पनि राज्यले यसको महत्त्वलाई कम गर्ने यो धृष्टता जुन गरिराखेको छ, यसले के देखाउँछ भने वैदिक संस्कृति, हिन्दू धर्म संस्कृतिलाई कमजोर गर्ने र आयातित धर्म संस्कृतिलाई बढावा दिने खालको जुन खालको निर्णय भयो, त्यसप्रति म ब्राह्मण समाज नेपाल, वैदिक धर्म परिषद नेपाल, एउटा सामाजिक अभियन्ताको हैसियतले पनि म यसको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु।
हाम्रो चाडबाडले हामीमा एक आपसमा मिलेर बस्न सिकाएका छन्। रक्षाका निम्ति बाँधिने बन्धन रक्षाबन्धनले हामीलाई अप्ठ्यारो परिस्थितिमा पनि जुझ्न सिकाउँछ। यी र यस्ता महत्त्वपूर्ण चाडबाड संस्कार र संस्कृतिलाई जोगाएर राख्नुको सट्टा अपहेलत्व गर्न थाल्ने हो भने राज्यसँग जनताले हिसाब किताब माग्नेछन्। अन्य धर्म संस्कृतिमा सार्वजनिक बिदा गर्दा यो पनि महत्त्वपूर्ण चाड हो भनेर बुझ्न सरकार किन सकेन, हिन्दू धर्मावलम्बीहरू प्रश्न गरिरहेका छन्।
बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामेरामा विमल पुरीका साथ खेमराज रेग्मी, रूपन्देही।